नमस्कार दर्शकवृन्द, नेपाली काङ्ग्रेसकी नेता सङ्घीय प्रतिनिधि सभा सांसद प्रतिमा गौतम हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा कुरा गर्छौँ अनि विधेयकहरूका विषयमा कुरा गर्छौँ। उहाँ नै सदस्य रहनु भएको कृषि समितिमा एउटा भूमि सम्बन्धी महत्त्वपूर्ण विधेयक अहिले विचाराधीन छ, जसको विषयमा व्यापक चर्चा परिचर्चा अहिले चलिराखेकै छ। यो हुने नै भयो र फेरि काङ्ग्रेस एमालेको सम्बन्ध, गठबन्धनको सम्बन्ध, गठबन्धन बाहिरका कुरा, तर अत्यन्त संक्षेपमा करिब करिब 10 देखि 15 मिनटमा हामी टुङ्गाउँछौँ यो संवाद। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद।
अलिकति यो विधेयकहरू कस्तो हुँदो रहेछ भने यद्यपि तपाईँहरूको चिया उद्योग, स्कुल, कलेज इत्यादि इत्यादि भन्ने शब्द राख्नु भएको छ प्रतिबन्धात्मक वाक्यांशमा ज राखेर 12(6) पछाडि ज थपेर त्यो मन्त्रालयको प्रस्तावमा त्यो आएछ होइन। तर फेरि हाम्रो अनुभव कस्तो छ भने स्वार्थ समूह हाबी हुन खोज्यो भने र स्वार्थ समूहलाई यतापट्टिको उच्च राजनैतिक नेतृत्वको आशीर्वाद भयो भने कुलिङ पिरियडमा जे भयो त्यही हुन्छ। रामहरि खतिवडा जस्ता होइन ससाना कर्मचारीहरू सतह सतहका मान्छेमाथि प्रश्न उठ्छ, तर जहाँबाट चाहिँ भएको हो चलखेल षड्यन्त्र त्यहाँसम्म पुग्दैन। अध्ययन समिति नै बनाउँदा नै पुग्दो रहेनछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यो समितिले झन् कहाँ कहाँ पुर्यायो पुर्यायो। त्यस्तै त हुँदैन नि यो भूमि सम्बन्धी विधेयकको पनि
हामी एकदमै सचेत छौँ। हामी भन्नाले पुरै समिति नै सचेत छ यो विषयमा। एउटा झट्का चाहिँ कुलिङ पिरियडले लागेको हुँदा अझ विशेष सचेत चाहिँ हामी छौँ।
दियो नि होइन।
हामी चाहिँ यसलाई मेन ढङ्गबाट क्रमशः हामीले अत्यन्तै मेहनत गरेर सबै खालको मान्छे, सबै यसका सम्बन्धित मान्छेहरू, सबै निकायहरूसँग पटक पटक हामीले छलफल गराएर क्रमशः हामी एकदमै हतारिएको पनि छैनौँ। यहाँ तपाईँहरू हतारिनु भयो भन्ने कुरा हामी नहतारिकन हामीले समितिले चाहिँ एकदम नियमित ढङ्गबाट गहन छलफलहरू गराइरहेको छ। त्यस कारणले हामीले तपाईँले भनेको जस्तो कुलिङ पिरियडवाला यहाँ फ्लेभर यहाँ आउँदैन। हामी विश्वस्त छौँ, हामी जिम्मेवार छौँ। त्यो कुराले हामीलाई झस्काएको पनि छ। हामी चाहिँ यसलाई चाहिँ एकदम राम्रोसँग समृद्ध बनाएर यो भूमि ऐन चाहिँ सबैको चासोको विषय हो। यो चाहिँ यो फेरि अदालतसँग पनि जोडिएका विषय, पहिला आएका निर्णयहरूले पनि यो कुराहरूलाई कति कुरा देखाउँछ। त्यस कारणले हामी सचेत छौँ, त्यस्तो हुन दिँदैनौँ। हामी यसलाई सकेसम्म समितिबाट सर्वसम्मत ढङ्गबाट पास गराएर हामी लिएर जाने प्रयत्नमा छौँ।
दुईटै कुरा छ नि यसमा, एउटा स्वार्थ समूहको कुरो छ, अर्कोतर्फ फेरि करिब 9 लाख भूमिहीन सुकुम्बासी दलितहरूलाई जमिन दिने कुरो, जमिनको स्वामित्व दिने कुरो जुन उपभोगमै छ उहाँहरूको बसिराख्नु भएको छ, त्यो जमिन दिने कुरो पनि छ होइन। त्यो दोहोरै छ,
अब यो यस्तो हो, यो स्वार्थ समूहहरू त जुनसुकै कुरामा नि, जुनसुकै विधेयकहरूमा नि यो यस्ता कुराहरूमा लाग्छन्, त्यो स्वाभाविक हो। तर त्यो कुरालाई चिरेर जान न हामी संसद भएका होला, स्वार्थ समूहकै पछि पछि लाग्न त हामी आएको होइन भन्ने म तपाईँलाई क्लियर गराउँछु होइन। अब को स्वार्थ समूहमा लाग्छ भन्ने कुरोको ठेक्का चाहिँ हामी लिन सक्दैनौँ। हामी के चाहिँ भन्छौँ भने यो समितिमा हामी त्यस्ता ढङ्गका गलत गतिविधिहरू हुन दिँदैनौँ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ। हामी त्यसमा कन्सियस असाध्यै सचेत छौँ भनेर। अब तपाईँले भने जस्तै अब एकदमै एकदमै तपाईँले छलफल पनि तपाईँले हेरिरहनु भएको छ नि त, हाम्रो छलफल पनि हेरेर हामीले समय मागेका छौँ, नजिकको कुरामा हामी छलफल गर्छौँ भनेको छौँ।
शब्द शब्द अक्षर अक्षर कमा र त्यो पूर्ण विराम र अल्प विराम हेरिन्छ होइन।
हामी विज्ञहरूलाई पनि छलफल गर्छौँ, यसका सम्बन्धित मान्छेहरूलाई, पक्षहरूसँग, विविध पक्षसँग हाम्रो छलफल संवादहरू चलिरहेका छ। एक पक्ष, दुई पक्ष, त्रिपक्ष संवादहरू हामी गरेर अगाडि बढेका छौँ। त्यस कारणले त्यो भन्दा पनि अब यो भूमिहीन, दलित, अव्यवस्थितलाई पनि हामीले चाहिँ केही न केही सरकारले, राज्यले न्याय दिनुपर्ने अवस्थामा छ। यतातिर पनि हाम्रो ध्यान चाहिँ छ, कसरी चाहिँ भूमिहीन दलितहरूले चाहिँ जमिनहरू कति कारणले पाइरहनु भएको छैन, जमिनहरू त बाँडिरहेको छ भन्ने छन्, कति कुरो भइरह, कति मान्छेले चाहिँ यो यस्तो धेरै पीडा भोग्नु परेको कुराहरू पनि छ। त्यस कारणले यसलाई हामीले वर्गीकृत गरेर, वर्गीकरण गरेर लिएर जानुपर्छ पनि छन्। दलित भूमिहीनको कुरा पनि छ, अव्यवस्थित बसोबासीको पनि देशभरि कहाँ जग्गा छ त्यसको वर्गीकरण गर्नुपर्छ, कस्तो ठाउँमा छ, कुन ठाउँमा छ, त्यसका मूल्य कति पर्ने ठाउँमा हो, त्यो सबै कुरो पनि व्यवस्थित ढङ्गबाट वर्गीकरण गरेर आउनुपर्छ भन्ने चाहिँ हामी स्पष्ट छौँ। त्यस कारणले हामीले यसलाई चाहिँ अत्यन्तै गहन छलफल गरेर यसलाई चाहिँ धेरै विवादित नहुने गरी यसलाई सकेसम्म मिलाएर लाने हाम्रो प्रयत्न छ।
अब अलिकति राष्ट्रिय राजनीतिको कुरा गर्नुपर्दाखेरि र गठबन्धनको कुरा गर्नुपर्दाखेरि एक थरीले भत्किन्छ भत्किहाल्छ भन्ने कुरा, अर्को थरीले भत्किँदैन होइन यो त जान्छ भन्ने कुरा गर्दा गर्दै एक वर्ष त यसले पार गरेको छ। कङ्ग्रेसकै कतिपय नेताहरू सन्तुष्ट देखिँदैनन्, यो सरकारको काम गराएको ढङ्ग तौर तरिकाहरू मिलेको छैन, यसले लोकतन्त्रका आधारभूत मूल्य मान्यता र मर्ममा प्रहार गरिराखेको छ भन्ने उहाँहरूको बुझाइ छ। र अर्का थरीको भनाइ छ के तत्कालै विकल्प खोज्ने बेला भएको छैन, विकल्प खोज्दैनौँ भन्ने कुरा छ। यिनै ऐन नियम कानुन बनाउने बेलामा पनि तपाईँहरूका बिचमा पर्याप्त मतभेदहरू देखा परिरहेको छ। यसलाई लिएर यता कङ्ग्रेसबाट एमालेलाई, एमालेबाट कङ्ग्रेसलाई प्रहार पनि भइराखेकै छ। यो अमिल्दो अमिल्दो हो कि मिलिराखेकै हो कि के हो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
होइन, यो यस्तो हुन्छ, अब कतिपय विषय एजेन्डाका रूपमा संयुक्त सरकार भए पनि कतिपय कुराहरू फरक हुन सक्छन्। यसमा चाहिँ आफआफ्नो विचारहरू, आफआफ्नो बुझाइहरू पनि हुन सक्छन्। त्यस कारणले यस्तो कुराहरू चाहिँ लागेको चित्त नबुझेको कुरा बोल्ने हो, सच्याउने हो, सुधार्ने हो, त्यो काङ्ग्रेसले गर्छ। काङ्ग्रेस चाहिँ अब गठबन्धनमा छ भनेर गलत कुराहरूलाई पनि अँगालेर लानुपर्छ, चित्त नबुझेको कुरालाई अँगालेर लानुपर्छ भन्ने होइन। त्यसलाई सरकारलाई सुझावका रूपमा आफ्नो राय दिएर सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने किसिमको काङ्ग्रेस जिम्मेवार भएर अगाडि बढ्छ। अब यसको मतलब अहिले सरकार ढल्यो, अहिले सक्यो, अहिले गइहाल्यो, अब चल्दैन भन्ने चाहिँ होइन। तर कमी कमजोरी कहाँ छ, त्यो कमी कमजोरी औँल्याउने कुरामा त काङ्ग्रेस पछाडि पर्दैन।
तर नाइ यस्तो भयो, कमी कमजोरीको चाहिँ नि राग पनि अलाप्ने, यसको विकल्प छैन, यो अन्तिम विकल्प हो पनि भन्ने, अनि लोकतन्त्र खतरामा पनि छ भन्ने, फेरि लोकतन्त्र जसको कारण खतरामा छ उसँग सधैँ हिँडिरहनु पर्ने बाध्यता पनि देखाइरहने, यो त दोहोरो चरित्र भइहाल्यो नि,
होइन, लोकतन्त्र खतरामा भन्ने कुरा चाहिँ तपाईँले थप्नुभयो होइन, लोकतन्त्र खतरामा त होइन, तर
होइन नि? डाक्टर शेखर कोइरालाले मैसँग बोल्नु भएको छ, त्यो एकपटक म तपाईँलाई पठाइदिउँला।
होइन पठाउनुहोस् होइन, उहाँलाई लाग्यो होला। लोकतन्त्र खतरा भन्दा पनि हामीले अहिले लिएर आएको व्यवस्थालाई सुदृढ गर्ने कुरामा, यो व्यवस्थालाई अझ राम्रोसँग स्थापित गर्ने कुरामा हामी लाग्ने कुरा हो। देखेका कमी कमजोरीहरू के छन् यसलाई चाहिँ हटाएर यसका समस्या मात्रै देखाएर हुँदैन, समस्याका समाधान पनि नेतृत्वले ल्याउनुपर्छ। समस्या मात्रै देखाएर अम्ला ठडाएर मात्रै हुँदैन, त्यसका समाधानहरू के के हुन्? समाधान नेता भएपछि त समाधानहरू पनि दिन सक्नु पर्यो नि त। आम जनताले हो प्रश्न उठाउने, तर सरकारमा भएका मान्छेले चाहिँ समस्याको समाधान पनि दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण नेपाली काङ्ग्रेसले समस्या पनि देखाउने हो, समाधान पनि निकाल्ने कुरामा नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ, जोसुकै नेता होस् भन्ने मलाई लाग्छ।
त्यही त भनेको मैले, समस्या देखाउने गर्नुभएको छ, त्यो हदसम्म तपाईँहरू ठिकै हुनुहुन्छ, त समाधान लिएर आउन चाहिँ सक्नु भएको छैन भन्ने कुरा हो नि त।
होइन, समाधानका लागि नि प्रयत्न भएको छ नि, समाधानहरू आइरहेका छन्, समाधान नभएका होइन नि। समाधान पनि जहाँ समस्या हुन्छ त्यहाँ समाधान त आइहाल्छ नि केशवजी, समस्या मात्रै हुँदैन, समस्या सँगसँगै समाधान आउँछ होइन। दुई दिन ढिला दुई दिन चाँडो हुने कुराहरू फरक ढङ्ग होला, समस्यासँगै समाधान आउँछ, समाधान पनि हामीले लिएर आउनुपर्छ। प्रत्येक नेताले हरेक हामीले प्रश्न उठाउँदा पनि त्यसका समाधानसहित हामीले प्रश्न उठाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो गर्नुपर्छ, त्यति जिम्मेवार नेता हुनुपर्छ, न त नेतै किन मान्ने होइन, त्यस्तो होइन।
त तपाईँले दिएको विकल्प ठ्याक्क कार्यान्वयन पनि त हुनु पर्यो। तपाईँ लगायतका नेताहरूले
होइन, त्यसमा कार्यान्वयन भएन भने फेरि असन्तुष्टि गर्ने, त्यसमा चाहिँ आफ्ना कुराहरू राख्ने छँदैछ र सकेसम्म त्यसलाई बिचको बिन्दुबाट चाहिँ लिएर जाने हिसाबमा जानुपर्छ समस्याहरू समाधान।
असन्तुष्टि फेरि तपाईँहरूको मात्र होइन, एमालेको पनि छ। कङ्ग्रेसीहरू भित्र मिटिङमा एउटा सम्झौता गर्छन्, बाहिर अर्कै बोल्छन्, यहाँ ऐन नियम कानुनमा न्यु खोजेको खोजै छन् भनेर बोलिराखेकै छन् फेरि एमालेकै पनि।
होइन, ऐन नियम कानुन भनेको तत्कालीन अवस्थालाई मात्र हेरेर ऐन नियम कानुन बनाउने होइन, बनाउनु हुन्न।
विदेश विभाग प्रमुख बोले तपाईँहरूले
त्यस कारणले यसको दूरगामी प्रभावहरूलाई पनि हेरेर कानुन बनाउनु पर्छ भन्ने मलाई लाग्छ। काङ्ग्रेस त्यो कुरामा सचेत छ। दूरगामी प्रभावहरूलाई हेरेर हामीले त कानुन बनाउँदाखेरि अहिले आजैको परिस्थितिलाई हेरेर कानुन बन्दैन नि त। कानुन त पछाडिको दिनहरूलाई पनि समेटेर पछाडिको दिनहरूलाई पनि राखेर कानुन बनाउने कुरा हुँदा त्यसमा आफूलाई लागेको कुरा भन्ने हो नि त। कुनै कुरा त चित्त नबुझ्न सक्छ, त्यो कुरा त आउन सक्छ नि, आउनुपर्छ, बोल्नुपर्छ यो कुरा। यो कुरा अब हामी संयुक्त सरकारमा छ भन्दैमा अब हामीले चाहिँ कतिपय कुराहरू चित्त नबुझेको कुराहरू चुप्पो लागेर त्यो नीलकण्ठ जस्तो विष पिएर बस्नुपर्छ भन्ने छैन, बोल्ने नै हो होइन।
जस्तो अब जायते तत्त्वबोध
बोलेपछि वादे वादे तत्त्वबोध जाए त भन्छन् नि होइन, जाए त तत्त्वबोध जाए त के भन्छन्, जे भने पनि त्यही हो। त्यस कारणले विचार बहस त परामर्श त हुनैपर्छ नि, त्यसपछि केही न केही सोल्युसन त निस्किन्छ भन्ने मलाई लाग्छ।
ऐन कानुनकै कुरा गर्नुपर्दाखेरि तपाईँहरूको बिचमा राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन दुई चारवटा विधेयकमा ठ्याक्क प्रष्ट विमतिहरू देखियो होइन।
अनि कुलमान घिसिङलाई कारवाही गर्ने कुरामा सार्वजनिक लेखाको कुरा गर्नु पर्दाखेरि त्यहाँको कुरा भयो, कुलिङ पिरियडकै विषय भयो होइन। अनि त्यसपछि भ्रष्टाचार निवारण ऐनको कुरा भयो, 5 वर्ष चाहिने त्यो हटाउने कि नहटाउने भन्ने विषयमा। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी त्यत्तिकै थन्किएर बसेको छ, हृदयराम थानीले दुखेसो पोख्या पोखे हुनुहुन्छ। अब यो भूमि सम्बन्धी विधेयक फास्ट ट्र्याकमा संसदबाट टुङ्गाउँ भन्ने थियो, बल्ल बल्ल यो समितिमा आयो, समितिमा अहिले छलफलमा छ। यी कुराहरू व्यापक छन् र यही कुरा नमिल्दाखेरि असन्तोष एमालेका तर्फबाट पनि छ भन्नु।
होइन, केही न केही कुराहरू यस्तो अप्ठ्यारोहरू समस्याहरू आउँछ, समस्यै नआउने होइन। सँगै एउटै परिवारभित्र बसेपछि घरमा भित्र आफ्नो छोराछोरी बाबुआमा श्रीमान श्रीमतीभित्र त सामान्य कुरामा समस्या आउँछ भने यो त ठुलो पार्टी, अलग अलग पार्टी, प्रतिस्पर्धात्मक पार्टी हो, दुइटै प्रतिस्पर्धा गर्ने पार्टी भोलिको दिनमा पनि हिजो पनि प्रतिस्पर्धा केही न कुराहरू आउँछन्। तर यो कुरा आएर यो समस्याहरू समाधानै हुन सक्दैन भन्ने मलाई लाग्दैन। तपाईँले अहिले भन्नु यही भूमि विधेयकमा नि हिजो चाहिँ संसदबाटै पास गरौँ भन्नुहुन्थ्यो, तर फास्ट ट्र्याकमा जाउँ भन्नुहुन्थ्यो, जसलाई लैजाउँ भन्नु, तर कहाँ आयौँ हामी समितिमा छौँ नि त।
हो, फास्ट ट्र्याकमा जाने, अध्यादेश जस्ताको त्यस्तै पठाइदिने भन्ने कुरो थियो।
त्यस कारणले समस्या सँगसँगै समाधान लिएर आउनुपर्छ भन्ने छ। यो विविध विषयमा तपाईँले विधेयकहरूमा कुरा गर्नुभयो, त्यसमा केही असमझदारीहरू कुलिङ पिरियडकै विषयमा राख्ने नराख्ने, त्यसपछि राष्ट्रिय सभामा चाहिँ फेरि संशोधनका कुराहरूले कतै कतै अलिकति त्यो असजिलोपन कतै कतै त्यस्तो देखेको, तर ती कुराहरूलाई समाधान गरेर अगाडि बढ्नुपर्छ। जुन दिनसम्म हाम्रो एजेन्डा मिल्छ, जुन दिनसम्म कुराकानी मिल्छ, सँगसँगै जाने कुरा सम्भव हुन्छ।
अब जहाँ जाँदै अन्तिममा तपाईँहरूकै समितिमा विचाराधीन रहेको भूमि विधेयकमा गिरिबन्धु चाहिँ हटाउन सफल हुनुभयो होइन? अहिलेसम्मको अवस्था हेर्दा
हामी धेरै त्यो मात्रै होइन, हामी धेरै कुरा मिलाएर लिएर आउँछौँ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। गिरिबन्धु मात्रै होइन, हट्यो हट्यो हट्छ, त्यो कुरा केही छैन, त्यो हटाएर
गिरिबन्धु त हट्यो नि अहिलेको अवस्थामा त। भनेको गिरिबन्धुको जग्गा चक्लाबन्दी गरेर अपार्टमेन्टहरू बनाएर बिक्री वितरण गर्ने, अपार्टमेन्ट यताउति त्यो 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 गयो होइन।
जुन छैन, त्यो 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 जुन प्रयोजनको लागि हो त्यही प्रयोजनको लागि मात्रै भन्ने जुन छ। हाम्रो महामन्त्रीहरूले संशोधन पनि हाल्नुभएको थियो, हाम्रो काङ्ग्रेस तर्फबाट संशोधन हाले, त्यो संशोधन अन्तर्गतै
तपाईँका एकजना महामन्त्री विश्वप्रकाश शर्माको संशोधनको जस्ता त्यस्तै भाषा 6 जमा 12 जमा त्यहाँ राखिएको रहेछ, मैले नि हेर्न पाएँ।
हामी काङ्ग्रेसकै तर्फबाट छ, त्यो चाहिँ सम्बोधन हुन्छ भन्नेमा हामी छौँ। करिब करिब यो विधेयक सर्वसम्मति ढङ्गबाट पास गरेर लिएर जान्छौँ भन्नेमा हामीलाई विश्वास छ।
तर के बुझ्न आवश्यक छ भने समस्या गिरिबन्धु मात्र हो। गिरिबन्धु त ठ्याक्क प्रधानमन्त्रीसँग जोडिएको कारणले, एमाले अध्यक्षसँग जोडिएको कारणले त्यसको हल्ला हल्ला बढी भयो, व्यापक भयो बहस चर्चा परिचर्चा।
त्यो मात्र
त त्यस्ता धेरै छन् यहाँ लुटिएका जमिनहरू।
होइन। अब तपाईँले भन्नुहोस् न, अहिले गिरिबन्धु मात्रै होइन, त्यो अन्तर्गतका धेरै जमिनहरूका कुरा आउँछन् यसमा चाहिँ। अहिले लिच्ची बारी के बारी दुनियाँ दस थोक भन्नेका छन्, यो सबै यस अन्तर्गतै पर्छ। त्यो गिरिबन्धु मात्रै होइन, त्यो गिरिबन्धु पनि र यस्ता धेरै जमिनहरू जस्तै धेरै कुराहरू यो अन्तर्गत बुँदाले समेट्छ भन्ने लाग्छ मलाई।
भनेको लिचीबारी पनि त्यहाँ खरिद बिक्री गर्न पाएन, गिरिबन्धु नि खरिद बिक्री गर्न पाएन।
होइन, जुन प्रयोजनको लागि लिएको त्यही प्रयोजनको लागि मात्रै प्रयोग गर्ने भन्ने कुरा।
त्यो चियाबारीको लिएको, चियाबारीको लागि लिएको छ भने चियाबारीकै लागि हुनु पर्यो, बाँझो भयो भने सरकार मातहत आइहाल्ने भयो होइन।
एकदम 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 एकदम।
जोस् लिचीबारी चियाबारी यी सबै थोक अब बिक्री वितरण गर्नबाट रोकियो।
तर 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 म के अझै पनि हामी समितिको छलफलमै छौँ, समितिको प्रतिवेदन आइसकेको छैन, अझै पर्खिनुहोस्, केही दिन हामी छलफल गरौँ, अझै यसलाई समृद्ध बनाएर लिएर आउँछौँ भन्ने लाग्छ।
चोर बाटोबाट, झ्यालबाट, अर्कै ढोकाबाट छिराउन खोज्यो भने के गर्ने? ब्याकडोरबाट
त्यस्तो हुँदैन, हामी सचेत छौँ, त्यस्तो हुँदैन, रोकिन्छ, एकदमै रोकिन्छ।
रोकिन्छ, गिरिबन्धु रोकिन्छ।
त्यस्तो सचेत, हामी एकदमै सचेत छौँ यस्ता विषयमा, यस्तो कुनै पनि त्रुटि नभइकन हामी लिएर आउँछौँ। अब हाम्रो काङ्ग्रेसको मात्रै विषय होइन, हामी सबैजना यसमा एमालेको साथीहरू पनि हुनुहुन्छ, यो विषयहरूलाई चाहिँ सजिलोसँग सल्टाउँ भन्ने सबैजना समिति नै लागेको छ।
हुन्छ, हस्, धन्यवाद म्यानेजर।
धन्यवाद।